वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय मेरा गुरुजनहरूमा सादर प्रणाम छ। यस्तै मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र आजको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर स्वागत गर्दै प्रणाम गर्दछु। नमो नमः। आज अष्टमी तिथि, निरन्तरको स्वाध्यायबाट हटेर आज अलिकति श्लोकको उच्चारणमा हामी जानेछौँ। एउटा श्लोक हामीले लिएका छौँ, दोस्रो स्कन्धको दोस्रो अध्यायको चौथो श्लोक यो रहेको छ। दोस्रो स्कन्ध दोस्रो अध्याय चौथो श्लोक रहेको छ। यसमा शुकदेवजी महाराज भन्नुहुन्छ, हेर वैराग्य त कस्तो हुनुपर्छ भने यदि भुइँमा सुत्नाले पनि काम चलिहाल्छ भने फेरि पलङ्गै किन चाहियो है? भगवानले हात दिनुभएको छ, अब हातैको सिरानी बनाए भयो, अर्को सिरानी किन चाहियो? अनि यस्तै केही भोजन गर्नु छ भनेपछि अञ्जली छँदैछ, अरू सामग्रीहरू किन चाहियो? अनि वृक्ष आदिका छाल या कमै वस्त्र लगाएर पनि चल्छ भने दुनियाँभरका वस्त्र किन चाहियो भनेर यस्तो एउटा यो श्लोक हो। अब यसको श्लोकको अर्थ पनि हजुर आफै आफ्ना पुस्तकमा अगाडिपट्टि हेर्दै जानुहोला। हामी श्लोकको उच्चारण गर्छौँ। श्लोकको उच्चारण हजुरहरूले पनि सँगसँगै गर्नुहोला। यसपछि हजुरहरूले एक एक गरेर आवृत्ति गर्ने यो मौका प्राप्त गर्नुहुन्छ। जसले खोल्नु भएको छैन पुस्तकलाई पुस्तक खोल्नुहोला। दोस्रो स्कन्धको दोस्रो अध्यायको चौथो श्लोक यो रहेको छ, 2-2-4 है त। सबैले पाउनुभयो। अब यसलाई हामी उच्चारण गर्ने प्रयास गरौँ। हजुरहरूले पनि यसलाई साथ साथै उच्चारण गर्नुहोला। सत्यां क्षितौ किं कशिपो प्रयासैर् भन्नुहोस्।
सत्यां तौ किं कशिपो प्रयासैः।
सत्यां क्षितौ किं कशिपो प्रयास।
सत्यां क्षितौ
बाहौ स्वसिद्धे युपबर्हणैः किम्।
बाहौ
किम्।
बाहौ स्वसिद्धे युपबर्हणैः किम्।
बाहौ स्वसिद्धे
युपबर्हणैः किम्।
सत्यञ्जलौ किं पुरुधान्नपात्र्या।
सत्यं
जलौ किं
सत्यञ्जलौ किं पुरुधान्नपात्र्या।
जलौ किं
दिग्वल्कलादौ सति किं दुकूलैः।
दिग्वल् किं
दुकूलैः।
दिग्वल्कलादौ सति किं दुकूलैः।
दिग्वल्
अच्छा, एक एक पंक्ति चार पटक हामी पढ्छौँ, हजुरले पनि अझ आवृत्ति गर्नुहोला है। सत्यां क्षितौ किं कशिपो प्रयासैर्।
सस्यां क्षितौ किं कशिपो
बाहौ स्वसिद्धे युपबर्हणैः किम्।
बाहौ स्वसिद्धे
सत्यं जलौ किं पुरुधान्नपात्र्या।
सत्यं जलौ
दिग्वल्कलादौ सति किं दुकूलैः।
किं
अच्छा, एक पटक म पुरै श्लोक यसलाई पढ्छु अनि हजुरहरूले पनि यसलाई हेर्नुहोला है त। सत्यां क्षितौ किं कशिपो प्रयासैर् बाहौ स्वसिद्धे युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
सत्यां
क्षितौ किं कशिपोः
सत्यञ्जलौ किं
जलो
संसिद्धे क्षुप्रब्रह्मणैः किं सत्यजलौ किं।
ल, अब हजुरका व्यक्तिगत कुराहरू फोन बन्द गरेर गर्नुहोला हैन, माइक बन्द गरेर गर्नुहोला। जसको नाम लिन्छु उहाँले मात्रै माइक खोल्नुहोला है। अब यो सावधानी हजुरहरूले आफै गर्नुपर्ने हुन्छ। पर्जनाजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि निराजीले गर्नुहुन्छ है।
नमो नमः गुरुजी, प्रणाम हजुर।
प्रणाम जी।
सत्यां क्षितौ किं कशिपोः प्रयासैर्वाही स्वसिद्धे ह्यवर्हणैः किम्। सत्याञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
दोस्रो पंक्तिमा बाहौ छ है, बाहौ, त्यहाँ ध्यान दिनु होला, बाँकी ठिक छ है। निराजी उच्चारण गर्नुहोस् त।
प्रणाम गुरुदेव। सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधानपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
ल, राम्रो छ। अब हाम्रो केशवराज मैनाली दादाले उच्चारण गर्नुहुन्छ, यसपछि भगवतीजीले उच्चारण गर्नुहुन्छ है।
ओम नमो नमः गुरुदेव। सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ सुसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान पात्र्या दिग्बल्कलादौ सति किं दुकूलैः।
बिल्कुल राम्रो छ। भगवतीजी उच्चारण गर्नुहोस्, यसपछि जी सत्यवतीजी तयार रहनु होला है। भगवतीजी।
प्रणाम गुरुदेव, सम्पूर्णमा नमामि। सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ बाहौ स्वसिद्धे सत्यञ्जलौ किं पुरुधानपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
अलिक काटिएर आउँदैछ तर पनि ठिक छ। सत्यवतीजी उच्चारण गर्नुहोला। माइक खोल्नुहुन्छ सत्यवतीजी? सत्यवतीजी माइक खोलेर पो आउला आवाज है।
सरी।
ल
प्रणाम गुरुदेव, सम्पूर्ण नमः। सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे युपबर्हणैः किं। सत्यञ्जलौ किं पुरुदानपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
राम्रो छ। इन्द्र लक्ष्मीजी हजुरले उच्चारण गर्नुहोस्। यसपछि तारा भण्डारीजी, निर्मला भट्टजी तयार रहनुहोला।
हजुर गुरुजी, नमो नमः।
नमो नमः।
सत्यं क्षितौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे उपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान्यपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
दिग्वल्कलादौ त्यहाँ अलिकति केही बिग्रियो है। दिग्वल
कलादौ सति किं।
ल राम्रो छ है। ल ताराजी।
हजुर, ओम हजुर, प्रणाम प्रणाम।
ओमजी, यसपछि निर्मलाजी है।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यं जलौ किं पुरुधान्यपात्रा दिग्वल्कलादौ सति किं दुकूलै।
ल ठिक छ। निर्मलाजी, हजुरले उच्चारण गर्नुहोस् त।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ ससिद्धे युपबर्हणैः किम्। सत्यं जलौ किं पुरुधान्न पात्रा दिग्वल्कलादौ सति किं दुकूलै।
पुरुधान्न पात्र्या त्र्या। पुरुधान्न पात्र्या, बाँकी ठिक छ, बढिया छ है। ल गोपाल प्रसाद पन्तजी, के छ हाल समाचार? बोल्नुहुन्छ, उच्चारण गर्नुहुन्छ गोपालजी? ल माइक खोलेको जस्तो देखिएन।
मलाई।
ल ल उच्चारण।
किं कशिपो प्रयासै बाहो ससिद्धे उपबर्हणै जलौ किं पुरुधान्य पात्र्या दिग्वल्कलादौ सति किं।
ल सुन्नमा त ठिक ठिकै आयो, अलिकति नेट कमजोर जस्तो रहेछ है। ल सुशीलाजी पनि तयार हुनुहुन्छ, उहाँलाई व्यस्त हुनुहुन्छ होला। ल उच्चारण गरिहाल्नु।
कशिपो।
ठिक छ, गोपालजीको सुनियो सुनियो। सुशीलाजी उच्चारण गर्नुहोस् माइक खोलेर। हजुर, हजुरको नेट कमजोर छ जस्तो छ, मर्जी होस्, उच्चारण होस्। ल यो सुनिएन उहाँको, मैले च्याट बक्समा लेखेको छु, यो हेर्नुहोला। प्रेमसिंह ऐरजी, इन्दिरा आचार्यजी, प्रविता पौडेलजी, क्रमशः हजुरहरूले उच्चारण गर्नुहोला है। प्रेमसिंह ऐरजी, हजुरले उच्चारण गर्नुहोस्।
गुरु प्रणाम। समस्त उपस्थित सबै साधकजीहरूमा ओमको नमन।
प्रणामजी। जय होस्।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहो ससिद्धे बर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान पात्र्या दिग्वल्कलादौ सति किं दुकूलै।
बडा राम्ररी ध्यान दिनुभएको छ, बढिया गरिदिनु भयो त। ल इन्दिरा आचार्यजी, हजुरले उच्चारण गर्नुहोला। यसपछि प्रविताजी। नमो नमः।
गुरुदेव।
नमो नमः जी।
सत्यं क्षितौ किं कशिपो प्रयासै ब्राहौ स्वसिद्धे द्युपवहरणैः किं। सत्यं जलौ किं पुरुधान्यपात्र दिग्वल्कलादौ सति किं दुकूलै।
ल, हजुरको अलिअलि छुटेको छ है, यसलाई अरूको सुन्दै प्रयास गर्नु। बाहौ स्वसिद्धे युपबर्हणै किम सत्यञ्जलौ किम पुरुधान पात्रे। अलिकति अरूको यसरी सुन्दै हजुरले अभ्यास गर्नु होला है, अलिअलि छुटिरहेछ बिचमा। प्रविता पौडेलजी, यसपछि शारदा पौडेल माताजी पनि तयार रहनु होला है। प्रविताजी उच्चारण गर्नुहोस्।
ओम गुरुदेव।
ओमजी।
सत्यां क्षितो किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे हैपब्रह्मणे किम्।
युप युप युपबर्हणै।
युप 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 किं सत्यञ्जलो किं पुरुधान पात्र्या दिग्बल्कलादौ सति किं दुकुलै।
ल, ठिक ठिक भएको छ। अब शारदा पौडेल माताजी हजुरले उच्चारण गर्नुहोला।
ओम हजुर प्रणाम ओम।
प्रणाम माताजी, प्रणाम।
सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ सुसिद्धे उपवर्णै किं सत्यञ्जलौ किं पुरुधान्यपात्र्या दिग्बल्लादौ सति किं दुकुलै।
दिग्वल्कलादौ, ठिक छ, ठिक भएको छ है माताजी, राम्रो भएको छ। भीमराज भण्डारीजी उच्चारण गर्नुहोला। कमला अर्ज्यालजी, सुशीला काफ्लेजी, क्रमशः दोस्रो स्कन्धको दोस्रो अध्यायको चौथो श्लोक है, 2, 2, 4। भीमराजजी उच्चारण गर्नुहोस्।
ओम प्रणाम। सत्यां क्षितो किं कशिपो प्रयासै बाहै स्वसिद्धे ह्युपबर्हणै किं सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्बल्कलादो सति किं दुकुलै। ओम।
सब राम्रो भएको छ। बाहै भन्नुभयो, हौ छ है त, बाहौ त्यहाँ ध्यान दिनु होला। ठिक छ, ल, राम्रो मिलेको छ।
गुरुदेव। सम्पूर्णमा ओम।
कमला अर्ज्यालजी, यसपछि सुशीलाजी तयार रहनु होला है। कमलाजी उच्चारण गर्नुहोस्।
सत्यं क्षितो किं कशिपो प्रयासै आहं संसिद्धे युपब्रह्मणै किं।
बरहणै, ब्रह्मणै होइन,
ब्रह्मणै किं।
ब्रह्म छैन, बर्हणै, बर।
युपब्रह्मणै किं सत्य जलौ किं पुरुधान्य पात्र्या दिग्बल्कलादौ सति किं दुकुलै।
पुरुधान्य नभन्नु होला, पुरुधान्न छ। अरूको सुन्दै रहनुहोस्, हजुरले अभ्यास गर्दै रहनुहोस् है। तर पनि राम्रो भएको छ, अलिअलि मिसिङ छ, बाँकी ठिक छ है। सुशीला काफ्लेजी हजुरले उच्चारण गर्नुहोस्।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किं सत्याञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
ल, राम्रो भएको छ है। अब हामी सरिताजीका यहाँ जान्छौँ। सरिताजीले उच्चारण गर्नुहुन्छ।
प्रणाम गुरुदेव।
सँगसँगै नेत्रबहादुरजी, विश्वेश्वरी भट्टजी, भोजराज भट्टजी उहाँले उच्चारण गर्नुहुन्छ है। यसपछि त सरिताजी उच्चारण गर्नुहोस्।
प्रणाम गुरुदेव।
प्रणामजी।
सत्यां स्थितौ किं कशिपो प्रयासैर्बाहौ बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधानपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
एकदम राम्रो छ। अनि अब हामी नेत्र बहादुर चन्दजी कहाँ जाउँ।
ओम नमो नमो गुरुदेव, प्रणाम।
नमो नमो नमः।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ ससिद्धे ह्युपबर्हण किम्। सत्यञ्जलो किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति सति किं दुकूलैः।
ल, राम्रो भएछ। ल, राजनलाई मेरो तर्फबाट स्वस्ति भएछ है।
हजुर हजुर, प्रणाम प्रणाम प्रणाम।
ल, विश्वेश्वरीजी, हजुरले उच्चारण गर्न सक्नुहुन्छ? माइक खोल्नुहोस्। ल, भोजराज भट्टजी, हजुरले उच्चारण गर्नुहोस्। उहाँ पनि हुनुहुन्न क्यारे है।
ल, म उच्चारण गर्छु है।
हजुर हजुर, ल।
सत्यां क्षितौ किं कशिपो पर्यासै ब्राहो स्वसिद्धे युपवर्णे किं। सत्याञ्जलो किं पुरुधान्यपात्रा दिगम्बला कलादो सति किं दुकूलै।
अलिअलि अलिअलि सुधार्नुपर्छ है, सुनेर। बाहौ तल्लो तेस्रो लाइनमा सत्यञ्जलौ, सत्या छैन, सत्याम माथि हो। अनि चौथो लाइन जो छ दिगवल कलादौ है, दिगवल कलादौ, यसरी उच्चारण गर्नुहोला है। अब गणेशदेव भट्टजी हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहुन्छ। यसपछि शारदा रेग्मीजी हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहुन्छ। सुमित्रा अर्ज्यालजी, बिमला चौलागाईजी, उहाँहरूले उच्चारण गर्नुहुन्छ। सायद गणेश देवजी हुनुहुन्न। शारदा रेग्मीजीले उच्चारण गर्नुहोस्।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
सत्यं क्षितौ किं कशिपो प्रयासैर्बाहौ सोसिद्धे रूपवरणै किं। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्बल्कलादौ सति किं दुकूलैः।
ह्युपबर्हणैः हैन, ह्युपबर्हणैः, यहाँनिर अलिकति ध्यान दिनु होला, बाँकी राम्रो छ है। ल, बिमला चौलागाईजी, हजुरले उच्चारण गर्नुहोला।
नमन प्रणाम गुरुदेव।
प्रणामजी, प्रणाम प्रणाम।
सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किं। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
ल, राम्रो उच्चारण गर्नुभएको छ। धनसिंह बडालजी उच्चारण गर्नुहोला। मधुरमजी, रामप्रसादजी, हजुरलाई पनि यसपछि मैले अनुरोध गर्छु।
गुरुवर प्रणाम। प्रणाम गुरुवर।
प्रणामजी।
सत्यां क्षितौ किं कशिपोः प्रयासे बाहो स्वसिद्धे हिपवर्णै किं। सत्यञ्जलौ किं पुरुधान पात्रा दिग्वल्कलादौ सति किं दुकूलैः।
आता राम्ररी चम्कनु भएको छ, तेज देखिएको छ अनुहारमा। यो दैनिक स्वाध्यायको फल होला। खुब तेजिलो अनुहार देखिया छ। यस्तै हजुरलाई पाठ गरेको हामीहरू सुनिरहौँ है। मधुरमजी उच्चारण गर्नुहोला।
ओम हजुर।
प्रणामजी।
सत्याञ्छितौ किं कशिपो प्रयासैर्बाहौ सुसिद्धे युपबर्हणैः किम्। सत्यञ्जलौ किं दानपात्र्या दिग्बल्कलादौ सति किन्दुकूलैः।
ल, अलिकति दोहोरो भएछ तर पनि ठिकै छ। उहाँको उच्चारण भयो। अब रामप्रसादजी फोनमा हुनुहुन्छ, यसपछि कमला तिमसिनाजी हजुरले उच्चारण गर्नुहोस्, त्यसपछि रामजी कहाँ जाउँला है। यस्तै रिता बस्यालजी, हेमराजजी, कल्याणीजी, देवी दिदी तयार रहनुहोला है। कमलाजी उच्चारण गर्नुहोस्।
ओम गुरुदेव प्रणाम। सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुदानपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
राम्रो भएको छ। रिताजी, रिता बस्यालजी।
ओम नमन प्रणाम सम्पूर्णलाई गुरुजीलाई। सत्यं क्षितौ किं कशिपो प्रयासैर्बाहौ सुसिद्धे युपवर्हणै किम्। सत्ये जलौ किं पुरुधान्नपात्र्या दिग्वल्लकलादौ सति किं दुकूलैः।
सत्यञ्जलौ किम, सत्यञ्जलौ किम तल्लो लाइनमा दिगवल्कलादौ सति किम दुकुलै। राम्रो छ है, ठिक छ। रिताजी अब धेरै वर्षौँदेखि स्वाध्याय गरिराख्नु भएको छ, बहुत बहुत धन्यवाद। यस्तै निरन्तर स्वाध्याय गरिरहनुहोला है। हेमराज जोशीजी, यसपछि कल्याणीजी, देवी दिदी, उहाँलाई मैले निम्त्याउँछु। हेमराजजी उच्चारण गर्नुहोस्।
ओम गुरुदेव सादर नमन प्रणाम। संपूर्ण दिव्य आत्मामा प्रभातीय नमन। सत्याम क्षितौ किं कपिशु पर्यासैर्बाहो सुसिद्धे उपबर्हणि किम्। सत्यञ्जलौ किं पुरुधान्यपात्र्या दिग्वल्कलादौ सति किं दुकूलै।
ल हेमराजजी, अब अहिले हाम्रो अब दैनिक रूपमा स्वाध्याय गर्नुहुन्छ अनि हामीले गरेको दिनको जो भौतिक स्वाध्याय छ अनि उहाँको जम्मै व्यवस्थापन उहाँले गर्नुहुन्छ है। यो परिचय पनि मैले दिएँ। अनि मेरो दिनको जो भौतिक कक्षा सञ्चालन हुन्छ त्यसको सबै भौतिक सामग्री, कक्ष आदिदेखि लिएर सबैको व्यवस्थापनको जिम्मा उहाँका हातमा छ। ल उहाँ पनि अब धेरै धेरै धन्यवाद हेमराजजीलाई। र यसपछि अब मैले अनुरोध गरेँ, कसको नाम लिएको थिएँ? कल्याणी उप्रेतीजी, हजुरले उच्चारण गर्नुहोला। यसपछि देवी दिदीले उच्चारण गर्नुहोला है।
सत्यां क्षितौ किं कशिपोः प्रयासै बाहौ ससिद्धे ह्युपबर्हणैः किम्।
सत्यञ्जलौ किं पुरुधानपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः। ॐ नमो नमः।
सुन्दर सुन्दर उच्चारण गर्नुभयो। अब हेर्नुहोस्, उहाँको यहाँबाट फिनल्यान्डमा पुग्नु भएछ अनि स्वाध्यायप्रति यति माया कि यहीँबाट पुस्तक लगेर जानुभएको छ। जति दिन त्यहाँ भए पनि पढ्छु है भन्नुहुन्छ। यस्तै एउटा जोस जिज्ञासा हुनुपर्छ है। जहाँ गए पनि हामी स्वाध्याय गर्छौँ भन्नेवाला भावना। तपाईँलाई पनि धन्यवाद। देवी दिदी, हजुरले उच्चारण गर्नुहोस्। यसपछि रामप्रसादजी तयार रहनुहोला, नवराज चौलागाईजी तयार रहनुहोला। ल देवी दिदी, हजुरले उच्चारण गर्नुहोस्।
ओम नमो नमो। सादर प्रणाम गुरुदेव, सम्पूर्ण नमन छ। सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
हजुरको त अब राम्रै हुने भयो है। ल ल दिदी, धन्यवाद। रामप्रसाद वस्तीजी, हजुरले उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
सत्यं क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः। दुकूलैः।
सति किं दुकूलै, पहिलो दु ह्रस्व कु दीर्घ, दुकूलै। राम्रो छ हजुरको, एकदम राम्रो भएको छ। नौरा चौलागाईजी, हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव।
प्रणामजी।
सत्यं क्षितौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
ल राम्रो छ। गायत्रीजीको पालो आए जस्तो छ, गायत्रीजीको पालो। यसपछि अब पोको लेख्नु भएको छ, देवकुमारीजी हुनुहुन्छ है। त्यसपछि नारायणजी, शान्ति दिदी, उहाँले उच्चारण गर्नुहोला। ल हजुरले उच्चारण गरौँ गायत्रीजी।
हस् गुरुदेव, प्रणाम, सम्पूर्णमा प्रणाम।
प्रणामजी।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्याञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
उहाँको पनि भयो। अब देवकुमारीजीले उच्चारण गर्नुहोस्, त्यसपछि नारायणजीले।
ओम नमन प्रणाम गुरु।
प्रणामजी।
सम्पूर्णमा प्रणाम। ओम सत्यां क्षितौ किं कशिपो प्रयासै बाहौ स्वसिद्धे ह्युपवर्णः किम्। ह्युपवर्णः किम्। सत्यञ्जलौ किं पुरुधानु पात्र्या दिग्वल्कलादौ सति किं कुलु दुकूलैः।
अहिले मन यताउता छ, नभए हजुरको हातबाट त्यसरी अक्षरमा तलमाथि जाने त होइन है, मन यताउता गएको कारणले बिग्रियो। प्रयासैर बाहौ स्वसिद्धे ह्युपबर्हणै किम। तल सत्यञ्जलौ किम पुरुधान्न पात्र्या, बाँकी ठिकै छ। दिग्वल्कलादौ सति किम दुकुलै, राम्रै छ है। ल अब हाम्रो आदरणीय नारायणजीबाट श्रवण गरौँ है।
नमो नमः गुरुदेव।
नमो नमः।
सत्यां क्षितौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
ल राम्रो भएको छ। शान्ति आचार्य दिदी उहाँले उच्चारण गर्नुहोस्, यसपछि यवकीजीले उच्चारण गर्नुहुन्छ।
हरिशरणं गुरुदेव।
अनि एकछिन पहिले कल्पनाजी पनि देखिनु भएको थियो, उच्चारण गर्ने भए तयार रहनुहोला है। शान्तिजी।
सत्यं क्षितौ किं कशिपोः प्रयासैर्बाहो स्वसिद्धे युपब्राह्मणे किं।
बर्हणै, बर्हणै।
प्रहणै किं उपब्राह्मणै किं। सत्यञ्जलि किं सत्यजलौ किं पुरुधाम पात्र्या दिग्वल्कलाधौ सति किं दुकूलैः।
ल राम्रो छ। कल्पनाजीले ह्यान्ड रेज गर्नुभयो। कल्पनाजी अब ह्यान्ड रेज गरिहाल्नुभयो त उच्चारण गरिहाल्नुहोस् है। अनि यसपछि यवकीजीले उच्चारण गर्नुहुन्छ।
मसँग गुरु ओम नमो नमः गुरु। मसँग किताब छैन गुरु, म च्याटमा गएर गर्छु ल गुरु।
ल।
सत्यं चितौ किं कशिपोः प्रयासै बर्हौ ब्राहौ सोसिद्धे ह्युपबर्हणै किं। सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकुल्लैः।
ल अब 3-4 ठाउँमा छ, अहिले धेरै यसका बारेमा नबोलौँ है। तर पनि श्लोक उच्चारण गर्नुभयो, श्लोक उच्चारण गर्नुभयो। अब हजुरको पाकशाला राम्ररी बन्छ है, भोजन राम्ररी बन्छ, मजाले भोजन पकाउनुहोस् है। ल यवकीजीलाई मैले अनुरोध गरेँ अब श्लोक उच्चारणका लागि। यवकी
प्रणाम गुरुदेव।
प्रणामजी।
ॐ सत्यां क्षितौ किं कशिपुः प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम्। सत्यञ्जलौ किं पुरुषान्यपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
ल राम्रो छ। हाम्रो इन्दिरा आचार्यजीले ह्यान्ड रेज गर्नुभएको छ। अनि इन्दिरा आचार्यजी हजुरले ह्यान्ड रेज गर्नुभएको छ, भन्नुहोस् त।
म एक बार भनौँ भनेर गुरुदेव के हुन्छ
भनिहालौँ, अब आइहाल्नु भयो त भनिहाल्नु भनिहाल्नु भयो। हजुर।
सत्याक्षितौ किं कशिपो प्रयासै बाहौ स्वसिद्धे ह्युपब्राह्मणै किं सत्यं जलौ किं पुरुधान पात्र्या दिग्वल्कलादौ सति किं दुकूलै।
राम्रो छ। यो ह्युपबर्हणै भन्ने ठाउँमा धेरै जसोको मिलिरहेको छैन। ह्युपबर्हणै हैन, ह्युपबर बर्हणै भन्ने यो अलिकति मिलिरहेको छैन, बाँकी ठिक छ। यसको अभ्यास हजुरले गर्नुहोला। यहाँ हजुरहरूको अनुहार देखिए जतिको मैले यहाँ श्लोक वाचनका लागि आमन्त्रित गरे। अझ कसैलाई मैले पनि गर्छु, मैले बोलिहाल्छु भन्ने मन लाग्यो, छुट्यो भन्नुहुन्छ भने हजुरको माइक हजुरको हातमा छ, खोलेर भनिहाल्नुहोस् है। ल, छ कसैले बोल्नुहुन्छ? ल, उच्चारण गर्नुहोस्।
सत्यां क्षितौ कि कशिपो प्रयासे वायो स्वसिद्धे ह्युपवर्णं किं सत्यान्तको किं पुरुधान्यपात्र्या दिगवल्कलादो सति किं दिकूलै।
अलिकति उच्चारणमा अलिकति फरक परेको छ, 3-4 ठाउँमा छ, सुन्दै रहनुहोला। अरू पनि कसैले बोल्नु छ भने भन्नुहोला। यसलाई मैले श्लोक उच्चारण गरिदिन्छु है, सुन्नुहोस् है। सत्यां क्षितौ किं कशिपोः प्रयासैर्बाहौ स्वसिद्धे ह्युपबर्हणैः किम् सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः। ल, यसो यसो भएछ हो। ल, अब सबैले उच्चारण गरिसक्नुभयो। अझ कसैले गर्छु भन्ने मन लागेको छ भने एकजनाले उच्चारण गरिदिनुहोस् है। नभए आज अब म हाम्रो आदरणीय केशवराज मैनाली दादालाई यो सबैलाई धन्यवाद दिएर अब यो श्लोक उच्चारण हामी यहाँ गरिरहेका छौँ। योभन्दा पहिले पनि गीताको श्लोक उच्चारण भइरहेकै छ। अब ज्यादै श्लोक कण्ठस्थ पार्ने, याद गर्ने अरू भएपछि हजुरहरूले याद गर्न सक्नुहुन्छ। अनि गीता परिवारमै गएर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ हैन। यी सबै कुराहरू छन्। अनि सामान्य रूपमा त हामीले गरिरहेका छौँ। रेजिनाजीले पनि के उच्चारण गर्ने मन छ? रेजिनाजीको के छ?
मेरो पनि थियो गुरु, एकचोटि गाम कि भनेर।
गाइहाल्नुहोस् त ल हजुर, यसपछि केशव दादाले समापन गर्नुहुन्छ। ल, अब आजको यो श्लोक हामीले दिएका थियौँ। यो श्लोकको उच्चारण अधिकांशतया हजुरहरूले गर्नुभयो। हुन त दैनिक रूपमा हामी श्लोक वाचन जति हामीले भागवत पढ्यौँ त्यसको श्लोक वाचन हामीले गरिरहन्छौँ होइन, त्यो जुमको लिङ्क दिएर त्यसका माध्यमबाट। अब यो प्रतिपदा र अष्टमीलाई भागवत अगाडि नगर्ने, पहिले त कक्षा अगाडि नगर्ने भन्ने छ। अब हेर्दै जाउँ। अब नयाँ 2 वर्ष पुरा भएपछि अब मलाई त भागवत निरन्तर गर्ने आफ्नो एउटा मनसाय छ हैन, हामीले अन्य दिन ब्रेक नगर्ने भनेर। अब हेर्दै जाउँ जसो होला। र हजुरहरूले जेठ के अरे यो वैशाखको 10 गतेको दिनमा 2 वर्ष पुरा भएर तेस्रो वर्षमा प्रवेश गरेको दिनमा आफ्नो शुभ भाव पनि राम्रो राम्रो भाव पनि हजुरले व्यक्त गर्नुपर्ने हुन्छ। त्यो दिन आफ्ना भावना पनि हजुरले व्यक्त गर्नुहोला। र म यो आजको यो शुद्धिकरण श्लोक वाचनबाट म बिदा भएँ है त। म आदरणीय इन्द्राजीलाई श्लोक वाचन गर्न अनि त्यसपछि हाम्रो आदरणीय केशवराज दादालाई सबैलाई धन्यवाद दिँदै समापन गर्दिन मैले अनुरोध गर्दै श्री कृष्णार्पणमस्तु।
सत्यं सीतौ किं कशिपो प्रयासैर्बाहौ स्वसिद्धे ह्युपवर्णैः किम्। सत्याञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
सुन्दर गायन गर्नुभएको छ। यो दोस्रो चरणमा चाहिँ अलिकति फरक परेको छ। बाहौ सुसिद्धे ह्युपबर्हणैः किम्।
दोस्रोमा फरक पर्यो गुरु, मैले गाम फेरि।
हस्।
मैले दोस्रो लाइन गाउने भन्नुभयो कि?
ठिक छ, अब समापनमा जाउँ। ठिक छ है ल।
हस्। ओम नमो नमो गुरुदेव। हो गुरुदेवमा धेरै धेरै नमन वन्दन आभार व्यक्त गर्दछौँ। गुरुले आएर हामीलाई यो भागवतका श्लोकहरू लगायत व्याख्या सबै गरेर चाहिँ हामीलाई बुझाइरहनु भएको छ। गुरुप्रति हामी नतमस्तक हुँदै आभार व्यक्त गर्दछौँ। त्यसै गरी यस श्रीमद्भागवत महापुराणमा जिज्ञासु भएर पाल्नुहुने सम्पूर्ण सत्सङ्ग प्रेमी भक्तजनहरूप्रति नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दछु र आउँदा दिनहरूमा अझ सब साथी सङ्गतिहरूलाई पनि लिएर आउनुहुनेछ भन्ने अपेक्षा राख्दै अब हामी आजको कार्यक्रमको समापनतर्फ गइरहेका छौँ। यो श्रीमद्भागवत महापुराणको कार्यक्रम भएको हुँदा अलिकति हामी भजन गर्दै समापनमा जानेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।